Welcome to my YouTube channel. सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु साथीहरू। फेरि पनि एउटा मैले जानकारी लिएर आएको छु। कतिको हैन अहिलेको यङ जेनेरेसनहरू जबको खोजीमा हुनुहुन्छ हैन, हाम्रो नेपाली दाजुभाइहरू विशेष गरी नेपालमा रहनुभएका हाम्रा दाजुभाइहरूको लागि यो जानकारी चाहिँ एकदम हैन सही हुन्छ होला र बुझ्नुहुन्छ होला उहाँहरूले हैन खोजेकै जस्तो हैन। जबलेस साथीहरू नेपाल आर्मीमा भर्ती हुन चाहनुहुन्छ भने सेलेरी कति हुन्छ भनेर कतिलाई भित्रभित्र खुल्दुली लागेको होला, जान्न इच्छुक भइरहेका होलान्, उहाँहरूको लागि चाहिँ यो भिडियो विशेष हुनेछ साथीहरू। त्यसले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म चाहिँ आज रिक्रुटदेखि लिएर तपाईँको प्रहरी नायब निरीक्षकसम्मका जुन पदहरू छन् उहाँहरूको तलब सरसरी रूपमा सर्टकटमा भन्ने छु साथीहरू। तपाईँहरूलाई आइडिया भइहाल्छ कि पुलिसमा हैन नेपाल प्रहरीमा चाहिँ जागिर खाइयो भने स्यालेरी चाहिँ कति हुने रहेछ भनेर तपाईँले अनुमान सहजै लगाउन सक्नुहुन्छ साथीहरू। सो भिडियोमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू है त। साथीहरू म सुरु गर्छु हाम्रो नेपाल पुलिसको जुन चाहिँ स्यालेरी 2082 चाहिँ हैन नयाँ तलब कति छ त भन्ने कुरा। खास गरी हाम्रो जुन चाहिँ यङ्स्टरहरू हुनुहुन्छ जो चाहिँ नेपाल आर्मीमा भर्ती हुन चाहँदै हुनुहुन्छ र खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो जानकारी चाहिँ विशेष हुनेछ साथीहरू। सो म सुरु गर्छु रिक्रुटबाट है। रिक्रुट जुन ट्रेनिङ पिरियडमा तपाईँ भर्ती भइसकेपछि ट्रेनिङ पिरियडमा चाहिँ तपाईँलाई रिक्रुट भन्ने गरिन्छ र रिक्रुटको सुरुको तलब चाहिँ तपाईँको तलब स्केल भनेको चाहिँ 24,702 रुपियाँ बन्न जान्छ है साथीहरू। बेसिक सुरुको तलब र ग्रेड सङ्ख्या र ग्रेड दर केही हुँदैन यसमा र महँगाई भत्ता 5,000 साथीहरू है। महँगाई भत्ता 5,000 र 24,702 रुपियाँ सुरुको तलब मिलाउँदाखेरि 29,702 रुपियाँ रिक्रुटको पिरियडमा तपाईँले पाउनुहुन्छ साथीहरू। जब पासिङ आउट भइसकेपछि कसम खाइसकेपछि चाहिँ तपाईँले फेरि प्रहरी जवान कन्स्टेबल यानि कि हैन कन्स्टेबल पनि भनिन्छ, प्रहरी जवान भइसकेपछि तपाईँको सुरुको तलब चाहिँ 26,082 रुपियाँ बन्न जान्छ। तपाईँ ग्रेड 8मा पर्नुहुन्छ र ग्रेड दर चाहिँ तपाईँको 869 रुपियाँ र महँगी भत्ता 5,000 है। त्यो मिलाउँदाखेरि चाहिँ 31,951 रुपियाँ चाहिँ तपाईँको स्यालेरी बन्न जान्छ साथीहरू है। अब तपाईँको जवानदेखि फेरि प्रमोसन भएर चाहिँ तपाईँ प्रहरी सहायक हवलदार बन्न सक्नुहुन्छ। त्यो प्रहरी सहायक हवलदारको चाहिँ असिस्टेन्ट हेड कन्स्टेबल पनि भन्ने गरिन्छ र सुरुको तलब चाहिँ 26,554, ग्रेड 8मा पर्छ, ग्रेड दर चाहिँ 885 रुपियाँ र महँगी भत्ता 5,000 मिलाउँदाखेरि तपाईँको टोटल प्रहरी सहायक हवलदारको चाहिँ 32,439 रुपियाँ बन्न जान्छ है साथीहरू। अर्को छ प्रहरी सहायक हवलदारदेखि माथिल्लो तहको अलिकति एक स्टेप माथि प्रहरी हवलदार है, हेड कन्स्टेबल पनि भनिन्छ, हवलदार प्रहरीको हवलदार है। सुरुको तलब तपाईँको 27,612 रुपियाँ बेसिक तलब हो तपाईँको र ग्रेड 7मा पर्नुहुन्छ र ग्रेड दर चाहिँ तपाईँको 920 रुपियाँ दिन्छ, महँगी भत्ता 5,000 पाउँछ है तपाईँको र सबै मिलाएर 33,532 रुपियाँ चाहिँ बन्न जान्छ साथीहरू। अर्को छ फेरि प्रहरी हवलदारबाट प्रहरी वरिष्ठ हवलदार हुन्छ साथीहरू पुलिसको हकमा है र सिनियर हेड कन्स्टेबल पनि भनिन्छ। तलब छ 28,520 बेसिक र ग्रेड 6मा पर्नुहुन्छ र ग्रेड दर 951 रुपियाँ तपाईँको हुन्छ र महँगी भत्ता 5,000 हुन्छ साथीहरू। टोटल मिलाएर 34,471 रुपियाँ नेपाली रुपियाँ चाहिँ एकजना प्रहरी वरिष्ठ हवलदार यानि कि सिनियर हेड कन्स्टेबलको चाहिँ स्यालेरी हुन्छ साथीहरू। र अर्को छ साथीहरू प्रहरी वरिष्ठ हवलदारबाट चाहिँ एक स्टार लाग्छ माथिल्लो है तहमा पुगेपछि एक स्टार लाग्छ प्रहरी सहायक निरीक्षक भनिन्छ। प्रहरी सहायक निरीक्षक भनेको चाहिँ असिस्टेन्ट सब इन्सपेक्टर पनि भनिन्छ र सुरुको तलब हुन्छ 32,856 है साथीहरू र ग्रेड 7मा पर्नुहुन्छ र ग्रेड दर 1,095 रुपियाँ र महँगी भत्ता 5,000 रुपियाँ छ। टोटल चाहिँ 38,951 रुपियाँ चाहिँ स्यालेरी बन्न जान्छ साथीहरू। र प्रहरी सहायक निरीक्षकबाट चाहिँ फेरि तपाईँको प्रहरी नायब निरीक्षक हुन्छ है साथीहरू। प्रहरी नायब निरीक्षक भनेको चाहिँ सब इन्सपेक्टर अफ पुलिस है। तलब सुरुको छ 34,730 रुपियाँ है।
र ग्रेड दर छ हैन 8 र ग्रेड रेट चाहिँ 1158 रुपियाँ र तपाईको महँगाई भत्ता 5000, सेम सिपाहीदेखि माथिल्लो र्याङ्कसम्मै महँगाई भत्ता सेम छ। र टोटल प्रहरी नायब निरीक्षकको चाहिँ 40,888 रुपियाँ चाहिँ स्यालेरी मन्थली बन्न जान्छ साथीहरू। र त्यहाँदेखिको एक स्टेप अझै माथिल्लो र्याङ्कको चाहिँ प्रहरी वरिष्ठ नायब निरीक्षक भनिन्छ, जो चाहिँ प्रहरी वरिष्ठ नायब निरीक्षक चाहिँ senior sub inspector of police भनिन्छ साथीहरू। सिनियर सब इन्सपेक्टर अफ पुलिसको चाहिँ 3 तारा लाग्छ कन्धामा, काँधमा र ग्रेड 2 मा पर्छ र ग्रेड रेट 1367 र बेसिक तलब 40,998 र महँगी भत्ता 5000 मिलाएर चाहिँ टोटल स्यालेरी 47,365 रुपियाँ चाहिँ एकजना प्रहरी वरिष्ठ नायब निरीक्षकले तलब पाउनुहुन्छ साथीहरू। र यसमा के छ भने अन्य मैले भत्ताहरू हैन के के पाउँछन् त्यो चाहिँ मैले जोडेको छुइनँ साथीहरू। सिर्फ मैले चाहिँ सरसरी तौर पर यो तलब स्केल जुन र्याङ्क लागेपछि चाहिँ त्यो पाउने तलब भत्ताहरू मैले भनेको। र यसमा तपाईको के छ भने यसमा पनि सिनियर जुनियर हुन्छ र सर्भिस वाइज हैन आफ्नो जुन चाहिँ तलब स्केल छ बढ्दै जान्छ साथीहरू हैन। आफ्नो आफ्नो जुन र्याङ्क अनुसार र सर्भिसको अनुभव अनुसार चाहिँ यो आफ्नो तलब भत्ता पनि वृद्धि हुने गर्छ साथीहरू। यो चाहिँ मैले सुरुको स्यालेरी हो। र यदि तपाईँहरू प्रहरीमा तपाईँ जागिर नेपालमै बसेर जागिर गर्न चाहनुहुन्छ, खान चाहनुहुन्छ भने यो छ मैले बताएँ, यो जुन चाहिँ सरसरी रूपमा सर्टकटमा मैले यो स्यालेरी डिटेलहरू एकजना जुन चाहिँ रिक्रुटदेखि लिएर तपाईँको प्रहरी वरिष्ठ नायब निरीक्षकसम्म हैन, यानि कि 3 स्टारवालासम्मको मैले स्यालेरीहरू बताइसकेँ साथीहरू। I hope तपाईँहरूलाई जानकारी भयो होला। खास गरी जुन हाम्रो यङ्स्टर भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई जानकारी भयो होला भन्ने मैले अपेक्षा लिएको छु साथीहरू। फेरि पनि भन्न चाहन्छु, च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला साथीहरू। भन्दै यति नै थियो। फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु साथीहरू। हस् त, तपाईँको दिन शुभ बितोस्। जय नेपाल, जय गोर्खा।